हेलो गाइस, तपाईहरु सबैजनालाई आज पनि फेरि सदा झैँ एउटा भिडियो गर्नको लागि र सँगसँगै मेरो छुट्टीको दिन बाहिर यसो हिँडेको थियो, त्यो सिलसिलामा चाहिँ यो भिडियो बनाउँदा चाहिँ तपाईहरुलाई फेरि पनि एउटा नयाँ जानकारी दिउँ भनेर चाहिँ, किनकि योभन्दा अगाडि अपलोड गरेको भिडियोहरुमा धेरै नै कमेन्टहरू आयो र त्यो कमेन्टकै आधारमा हजुरहरूको इन्फर्मेसनकै लागि एउटा यो नयाँ भिडियो चाहिँ फुर्सदको टाइममा बनाएको थियो। सो यो गर्मीमा घाममा हिँड्दाखेरि ओ my God, गर्मी त लास्ट बढेको छ यो विकमा, यो चाहिँ अहिले चाहिँ। सो अब यो भिडियो मार्फत चाहिँ मैले तपाईहरुलाई साइप्रसमा हाउसकिपिङको काम कस्तो हुन्छ र स्यालेरी कति हुन्छ र एक्सपेरियन्स कति चाहिन्छ र पढाइ चाहिन्छ कि चाहिँदैन र सँगसँगै तलब कति हुन्छ, यस्तो यस्तै कुराहरू चाहिँ बताउँदैछु। सो फर्स्टमा चाहिँ म तपाईहरुलाई के भन्छु भन्दाखेरि चाहिँ साइप्रसमा हाउसकिपिङको काम चाहिँ खासै हार्ड चाहिँ हुँदैन, अलिअलि एक्सपेरियन्स चाहिन्छ र आफूसँग चाहिँ काम गर्न चाहिँ गर्छु भन्ने जाँगर चाहिँ चाहिन्छ, किनकि विशेष गरी चाहिँ तपाईँको सजिलै हुन्छ, त्यति गाह्रो हार्ड हुँदैन। तर भनेदेखि तपाईँहरू यता आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ के गर्नुहोस् भनेदेखि चाहिँ यदि त्यो तपाईँ आउँदै गरेको होटल चाहिँ सिजनमा चल्ने हो कि होइन, अनि अफ सिजनमा चल्छ कि चल्दैन, यो कुराहरू चाहिँ बुझेर आउनु होला। किनकि हाउसकिपिङको काम भनेको कुरा सबै चाहिँ होटलले गर्छ र होटल सो त्यही कारणले हाउसकिपिङको काम चाहिँ होटलमा चाहिँ धेरै स्टाफ भएको कारणले कुनै बेला चाहिँ सबै होटलको स्टाफलाई चाहिँ काम दिन र पैसा दिनलाई सक्ने हुँदैन। सो त्यही कारणले अफ सिजनमा जाडोमा चाहिँ छुट्टी दिन्छ अथवा होलिडेमा चाहिँ घरमा फर्काउँछ अथवा यतै बस्नुपर्ने हुन्छ। सो त्यही कारणले काम सहजै हुन्छ, सजिलै हुन्छ। कामको चाहिँ लागि चाहिँ 12 महिना चल्छ चल्दैन, यो कुरा चाहिँ बुझेर आउनु होला। इम्पोर्टेन्ट हाउसकिपिङको काम कस्तो हुन्छ भनेको चाहिँ यो रहेको थियो भनेदेखि अब जाउँ को कसले चाहिँ यो कामको लागि एप्लाई गर्न मिल्छ भन्ने कुरामा। यो चाहिँ तपाईहरूले चाहिँ यो हाउसकिपिङ कामको लागि साइप्रसमा चाहिँ केटा या केटी दुवैजनाले चाहिँ एप्लाई गर्न मिल्छ भनेदेखि म्याक्सिमम् 70% चाहिँ केटी अथवा महिला दिदीबहिनीहरूलाई नै ल्याउने गरेको छ। किनकि स्पेसल्ली हाउसकिपिङको काम भनेको कुरा चाहिँ प्राथमिकता नै महिला दिदीबहिनीलाई नै गरेको हुन्छ। सो त्यही कारणले यहाँ पनि विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूलाई नै या उहाँहरूले नै एप्लाई गर्न मिल्छ, अरू जेन्ट्सले नि नमिल्ने होइन, मिल्न त मिल्छ। भनेदेखि यदि तपाईहरूलाई चाहिँ यसमा एप्लाई गर्नको लागि चाहिँ म्याक्सिमम् चाहिँ 2 वर्ष जति चाहिँ काम गरेको एक्सपेरियन्स चाहिन्छ अथवा केही सम्बन्धी अथवा कुनै पनि सानो होटलमा, रेस्टुरेन्टमा अथवा कतै क्लिनरको काम गरेको या हाउसकिपिङकै काम गरेको सर्टिफिकेट अथवा काम गरेको चाहिँ एक्सपेरियन्स भएदेखि अझ राम्रो हुन्छ। र यदि तपाईहरूसँग एक्सपेरियन्स राम्रो छैन, इङ्ग्लिस बोल्न सक्नुहुन्छ अथवा पढाइ राम्रो छ भनेदेखि चाहिँ अथवा म्याक्सिमम् चाहिँ तपाईँले मिनिमम चाहिँ एसएलसी अथवा छैन भने बोल्न भए नि जानेको अथवा या यो कन्ट्रीभन्दा बाहेक अरू कन्ट्री, नेपाल बाहेक अरू कन्ट्रीमा गएर काम गरेको एक्सपेरियन्स भएदेखि मजाले चल्छ। यो कुरा चाहिँ रहेको थियो साइप्रसमा हाउसकिपिङमा एप्लाई गर्न को कसले मिल्छ र कति एक्सपेरियन्स चाहिन्छ भन्ने कुरा र सँगसँगै पढाइ कति चाहिन्छ भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुभयो। पढाइ पढेको हुनुपर्छ भनेदेखि यसको स्यालेरी चाहिँ कति हुन्छ भन्ने अथवा तलब कति हुन्छ भन्ने कुरामा चाहिँ तलबको कुरामा चाहिँ तपाईँहरूलाई होटल अथवा रेस्टुरेन्ट हेरेर हुन्छ। रेस्टुरेन्टले खासै हायर गर्दैन, कतै कतै फटाफुट गर्छ अथवा प्राय चाहिँ होटल र कुनै पनि कम्पनीहरूले अथवा यो ठुल्ठुलो मार्केटहरू छ यहाँ, त्यो मार्केटहरूले गर्छ हाउसकिपिङको काममा हायर गर्ने नेपालबाट भनेदेखि उहाँहरूको स्यालेरी चाहिँ 700देखि 900सम्म हुन्छ। अलिकति सिनियर, अलिकति पुरानो तपाईँको बाहिरको एक्सपेरियन्स भएकोहरूलाई राम्रोहरूलाई 900सम्म पनि दिएको देखिएको छ भनेदेखि सुरुमा स्टार्टिङ स्यालेरी चाहिँ 700 जति चाहिँ दिएको पाएको छ। स्यालेरी कति हुन्छ भन्ने कुरा यो रहेको थियो भनेदेखि यो बाहेक अरू काममा तपाईँहरू एप्लाई गर्ने सोचाइमा हुनुहुन्छ अथवा एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि साइप्रस एप्लाई गर्दा चाहिँ कति वर्षको हुनुपर्छ अथवा कति उमेरसम्मकोले गर्न मिल्छ एप्लाई भन्ने कुरा चाहिँ यस्तो हुन्छ।
तपाईसँग एक्सपेरियन्स भएको अलिकति एक्सपर्ट पोजिसनमा एप्लाई गर्दै हुनुहुन्छ भने 30-35 एकदम राम्रो उमेर हो। त्यो समयको लागि चाहिँ के हुन्छ, तपाईँको पढाइ सकेर पनि 8-10 वर्ष एक्सपेरियन्स हुन्छ भन्ने सबैको होप पनि हुन्छ र तपाईँले 8-10 वर्षको सर्टिफिकेट सो गर्दा पनि उमेर अनुसारको म्याच हुन्छ। सो त्यही कारणले अलिकति राम्रो कामको लागि राम्रो पोजिसन्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ 25देखि 35 वर्षसम्म र होइन भनेदेखि यदि भर्खर फर्स्टमा फ्रेसरमा अथवा सानो सानो जब टाइटलको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको उमेर 20 कटेको भएदेखि मजाले हुन्छ। र अन्तिममा चाहिँ तपाईँको लास्ट उमेर कतिसम्मले एप्लाई गर्न मिल्छ भन्नेको चाहिँ 40देखि 45 48सम्म फाटाफुट्टा लिएको हुन्छ। 40 कटेपछि चाहिँ लिनको लागि चाहिँ घरको काम अथवा अरू अरू सानोतिनो कामहरूको लागि मात्रै लिएको देखेको छ, नत्र भनेदेखि चाहिँ 45सम्म चाहिँ मजाले लिन्छ। यो कुरा चाहिँ कति वर्षसम्मकोले चाहिँ एप्लाई गर्न मिल्छ भन्ने कुरा रहेको थियो भनेदेखि र सँगसँगै एप्लाई कहाँबाट गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ योभन्दा अगाडि नै मैले मेन पावर 10देखि 12वटासम्म लगभग जस्तो लाग्छ, त्यो मेन पावरहरूको भिडियो लोकेसन कहाँ छ र त्यो मेन पावरहरूको पेज के छ र त्यो मेन पावरले चाहिँ साइप्रस पठाउँछ पठाउँदैन, यो सम्पूर्ण कुरा चाहिँ कस्तो छ त्यो भिडियो चाहिँ मैले बनाएर अपलोड गरिसकेको छ यही युट्युब च्यानलको। यदि युट्युब मार्फतबाट हेर्नुभएको भए, होइनदेखि भनेदेखि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने नि फेसबुक पेजबाट हेर्नु भएको छ भने चाहिँ तपाईँले साइप्रस को भ्लगहरू हाल्ने मेरो यही भिडियोको सम्बन्धीको एउटा अजित तामाङ भ्लग भनेको च्यानल छ। यो च्यानल मार्फत चाहिँ तपाईँले त्यो च्यानलको बायोमा पुगेर पनि हेर्न सक्नुहुन्छ र यदि तपाईँले चाहिँ डाइरेक्ट युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो च्यानलको बायोमा रहेको भिडियोहरूमा सेलेक्सनमा तल तल स्क्रोल गरेर हेर्नुहोला र त्यहाँ भेट्न सक्नुहुन्छ साइप्रस पठाउने मेन पावरहरू। त्यहाँ पुगेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र होइन टिकटकबाट, फेसबुकबाट, अरू फेसबुक पेजबाट मार्फतबाट चाहिँ हेर्नु भएको छ भने चाहिँ तपाईँले फेसबुकमा आइपुगेर अथवा फेसबुक पेजमा आइपुगेर मेसेज गरेर अजित तामाङ नै छ र फेसबुक पेजको चाहिँ साइप्रस टिप्स इन नेपाल छ भनेदेखि युट्युब च्यानलको बायोमा पनि वाट्सएप नम्बर छ, त्यो मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भनेदेखि आजको भिडियो हस् त, आजको जानकारीमूलक भिडियो चाहिँ यति नै। हस्, जय Nepal, bye, see you soon.